नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 236औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई तिक निपात भनियो र त्यसलाई पनि विभिन्न पन्नासकमा विभाजन गरिएको मध्ये प्रथम पन्नासकको विभिन्न वर्गहरूमध्ये देवदूत वर्ग, चौथो वर्ग देवदूत वर्गको 10वटा सूत्रको अन्तिम सूत्र आधिपत्यय सूत्रको विषयमा गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ र यसरी त्यो देवदूत वर्ग चाहिँ सकियो। अब आज पालो आएको छ पाँचौँ वर्ग, जसलाई चूल वर्ग अथवा चूलवग्गो भनिन्छ, जसमा 11वटा सूत्रहरू राखिएका छन् र ती 11वटा सूत्रहरूमध्ये पहिलो सूत्रको नाम दिइएको छ सम्मुखी भाव सुत्तङ अथवा सन्मुख भाव, अगाडि भएको सूत्र अथवा अगाडि भएको विषयमा आधारित भएको सूत्र, उपदेश भनेर पनि जान्न सक्छौँ। अब यहाँ यो सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यी तीनवटा भएमा श्रद्धावान कुलपुत्रले धेरै पुण्य सङ्ग्रह गर्छ। तीनवटा कुरा भएमा श्रद्धावान कुलपुत्रले धेरै पुण्य सङ्ग्रह गर्छ। के के तीनवटा? पहिलो छ श्रद्धा, दोस्रो छ दान दिन योग्य वस्तु र तेस्रो छ दान दिन योग्य व्यक्ति। आदरणीय दर्शक महानुभावहरू, यसमा हामीले मूल रूपमा दानको विषयलाई पाउँछौँ र यो दानको विषय आउन साथै धेरैको मनमा जिज्ञासा पनि उत्पन्न हुने गरेको सुनेको देखेको छु। अब दान भन्नाले त अब आफूसँग भएको केही कुरा कसैलाई दिनु हो, त्यो पनि फर्काएर लिनु नपर्ने गरिकन त्यागेर दिनुपर्ने। जब त्यो आफ्नो अधिकारको वस्तु कसैलाई फिर्ता नलिने गरिकन दिइयो, त्याग गरेर दिइयो, त्यसलाई दान भनियो। र दान भन्नु र त्याग भन्नुमा अलिकति फरक छ। दान भनेको त्याग्नु त हो, तर त्याग, सबै प्रकारको त्याग दान नहुन पनि सक्छ। दान हुनको लागि त्यहाँ दान दिन्छु भन्ने मनसाय पनि त्यहाँ हुनुपर्छ। त्यसकारण यहाँ तीनटा कुरालाई चाहिँ बुद्धले इङ्गित गर्नुभयो। पहिलो श्रद्धा। श्रद्धा नभइकन कसैले कसैलाई केही पनि कुरा दिनै सक्दैन। अब श्रद्धा भनेको के हो? आस्था, विश्वास। कस्तो आस्था, कस्तो विश्वास त भन्दाखेरि, मैले यो दान गर्दाखेरि, यो दान दिँदाखेरि मसँग भएको लोभ चित्त केही हद भए पनि, तिलको अनुपातमा भए पनि कम हुन्छ भन्ने विश्वास हुन्छ। किन भन्दाखेरि मानिसहरूको स्वभाव, मानिसहरू मात्रै होइन, सम्पूर्ण प्राणीहरूको स्वभावमा हामीले लोभ चित्त यथेष्ट मात्रामा पाउँछौँ। अनेक प्रकारका लोभहरू, लोभ गर्दा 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 यतिसम्म मान्छेले चाहिँ गर्छन्, आफूलाई चाहिने पनि राख्छन्, नचाहिने पनि राख्छन्, सङ्ग्रह गर्छन्, अनि त्यो अरूलाई दिन, अरूलाई हस्तान्तरण गर्न चित्तले मान्दैन। त्यहाँ कन्जुसीपना हुन्छ, त्यसलाई मत्सर्य भन्छौँ। अब त्यो कन्जुसीपना गरेर त्यो राखेर सङ्ग्रह गरेर कतिन्जेल राख्ने? संसारमा जन्मिएपछि त मर्नु त परिहाल्छ।
र मर्दाखेरि त्यो सबै लिएर जाने कुरा हुँदै होइन, तैपनि सङ्ग्रह गरेर राख्छन् मान्छेहरू। त्यो स्वभाव हो। तै विषयक अरू पशुपन्छीहरूले त्यसरी सङ्ग्रह गर्ने त्यति बानी उनीहरूको चाहिँ देखिँदैन। कसै कसैले गर्छन् पनि। जस्तै बाँदरले खाँदाखेरि उसको खाँदाखेरि उसले चाहिँ यता यता पोको पोको पारेर राख्छ, हटपट हटपट खाएर पोको पार्छ। अरूले खाएको जस्तो सिधै पेटमा जाँदैन उसको, त्यसरी खान्छ। अनि फुर्सदमा त्यो सबै फेरि ओकलेर निलेर चाहिँ खाने हामीले देखेका छौँ। त्यति सङ्ग्रह गर्छ। तर मान्छेले जस्तो घरमा लगेर ढुकुटीमा लगेर सङ्ग्रह गर्ने त्यस्तो चाहिँ अन्य प्राणीहरूको हामीले चाहिँ देख्दैनौँ। अब त्यो कमिलाले त्यो जुन यो बर्सातमा यो के गर्मीमा चाहिँ खाना बटुलेर हिउँदमा खानुको लागि सङ्ग्रह गर्छ, त्यो पनि आफ्नो ठाउँमा छ। तर मानिसहरूले जस्तो आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफ्नैको लागि मात्रै भन्ने त्यस्तो एकदम निजी स्वार्थमा चाहिँ चुर्लुम्म डुब्ने अरू प्राणीहरू चाहिँ सायद देखिँदैन जस्तो छ। मानिसहरू त्यस्तो बानीको छ होइन। र त्यसरी सङ्ग्रह गर्दा गर्दा अघि पनि निवेदन गरेँ, मर्ने बेलामा केही लाने त होइन, तर त्यही सङ्ग्रह गरिएको, त्यही आफ्नो मेहनतले कमाएको, पसिना बगाएर कमाएको सम्पत्ति भनौँ, सामान भनौँ, जेसुकै भनौँ, त्यसलाई कसैको उपकारको लागि, कसैको त्यो आवश्यकता भएको व्यक्तिलाई चाहिँ बिना कुनै पनि स्वार्थ दिनु, त्याग्नुलाई नै दान भनेर भनिन्छ। अब हामी मानिसहरू समाजमा रहनुपर्ने सामाजिक प्राणीहरू, केही हामीलाई गाह्रो साह्रो पर्यो भने ऐँचो पैँचो गर्ने त काम त भइहाल्छ। भएकोसँग सामान लग्यो, फेरि फर्कायो, आफूलाई आफूसँग नभएको लियो, आफूसँग भएको दियो आदि इत्यादि यी सबै कुराहरू चल्छन्। तर कहिलेकाहीँ कस्तो हुन्छ, त्यसरी लिने र लाने लेनदेनको दौरानमा कसै कसैले सामान लगेर फिर्ता दिँदैन। फेरि मान्छेहरू पनि त्यस्तै लोभी खालका हुन्छन्, आफूसँग भएको मात्रै राख्ने होइन कि अरूको पनि सके त्यो पच गर्न चाहिँ विचार गर्छन्। लोभ चित्त भनेको त्यस्तो। कसै कसै बिर्सिएर पनि त्यो हुनसक्छ त्यो आफ्नो ठाउँमा, तर कसै कसैले त्यो जाना जाने नै त्यो फिर्ता नदिने गरिकन चाहिँ लिने पनि सक्छन्। अब लियो, जसबाट लिएको हो उसले टाकेटा गर्न नि सक्छ फिर्ता लिनुको लागि, नगर्ने नि सक्छ, अथवा त्यो फिर्ता ल्याऊ भन्न नसक्ने त्यस्तो व्यक्तित्वको पनि हुनसक्छ, अथवा फिर्ता ल्याऊ भन्दाखेरि रिसाउने, झर्किने, गाली गर्ने त्यस्ता मान्छेहरू पनि छन्। आफ्नो सामान लिनु छ, आफ्नो सामान लगेको छ, त्यो लिनु छ, ल्याऊ भन्दाखेरि ऊ रिसाउने त्यस्ता प्रकृतिका मानिसहरू पनि देखिन्छ। यहाँहरूले पनि अनुभव गर्नुभएको होला। र त्यसरी गर्दाखेरि पनि अब लिनै नसकेपछि भइगयो, उसैले होस् भनेर उसले एक प्रकारको त्याग चाहिँ त्यहाँ त्याग चेतना चाहिँ उत्पन्न गरेर त्यागिदिन्छ पनि। तर त्यस्तो त्यागलाई दान भनिँदैन। आदरणीय दर्शक महानुभाव, मैले अघि दान भन्नु र त्याग भन्नुमा फरक छ भनेको कुरो एउटा सानो उदाहरण मैले दिएँ। दान भनेको स्वइच्छाले यो मेरो वस्तु भनेर थाहा हुँदा हुँदै पनि त्यसलाई चाहिँ त्यागेर अरूको कामको लागि दिनु। तर त्यस्तो कुनै पनि भावना छैन, कुनै पनि चित्तको चेतना छैन, अब सापटी दियो अथवा केही गरेर लग्यो, तर फिर्ता नदिएपछि, लिन नसकेपछि भइगयो भनेर त्याग्नु, त्यो चाहिँ त्याग मात्रै भयो, दान हुँदैन। अब यहाँ यो सूत्रमा चाहिँ अगाडि आएको भनेको हाम्रो दैनिक जीवनमा यस्ता घटनाहरू हरेक क्षण जस्तो आइरहन्छ। त्यो दान दिनु भनेर भएको खल्तीबाट निकालेर ढुकुटीबाट निकालेरै दिनुपर्छ भन्ने छैन। दान पनि विभिन्न प्रकारका छन्। प्रसङ्गवश पहिलेका एपिसोडहरूमा पनि गइसक्यो। दान मुख्यतया तीन प्रकारको बताइएको छ। आमिष दान, जुन भौतिक वस्तुहरू, खानपिनदेखि लिएर वस्त्रदेखि लिएर विभिन्न प्रकारका वस्तुहरू, भौतिक पदार्थहरू, यसलाई आमिष दान। आफूसँग भएको कसैलाई त्याग गरेर दिनु, त्यसलाई फिर्ताको आशा नगरिकन दिनु, अथवा त्यसको बाबतमा आफूलाई केही स्वार्थको आशा नगरिकन दिनु, त्यो आमिष अथवा भौतिक दान हो। त्यसपछि अर्को छ धर्मदान, धर्मका कुराहरू। त्यो पनि अब धर्मका कुराहरू भन्दाखेरि पनि यहाँ फेरि धर्म भन्नासाथै हामीलाई हाम्रो दिमागमा के आउँछ, फलानु धर्म, फलानु धर्म, बुद्ध धर्म, हिन्दू धर्म, जैन धर्म, इसाई धर्म आदि इत्यादि आउँछ। यहाँ त्यो धर्म भन्न खोजेको होइन। धर्म भन्नाले जुन कुराले, जुन कामले, जुन अभ्यासले आफ्नो पनि भलो हुन्छ, अरूलाई पनि भलो हुन्छ, आफ्नो पनि चित्त शुद्ध हुन्छ, अरूको पनि चित्त शुद्ध हुन्छ, त्यस्तोलाई मात्रै यहाँ धर्म भनेको। र त्यस्तो धर्मका कुराहरू कसैलाई भन्नु, सिकाउनु, सिक्नमा मद्दत गर्नु। अब यही सन्दर्भमा त्यो धर्मका यस्ता शुद्ध शिक्षाका किताबहरू प्रकाशन गरेर बाँड्नु, लेखहरू लेखेर कसैलाई चाहिँ सचेत गराउनु, सन्देश दिनु, यी सबै धर्मदानका कुराहरू भए। र त्यसरी धर्मदान गर्दाखेरि पनि त्यसको बापतमा मलाई यो चाहिन्छ, त्यो चाहिन्छ भनेर दियो भने त्यो दान भएन। त्यो त एउटा एक प्रकारको व्यापार भयो। म तिमीलाई यति यति कुरा सिकाउँछु, मलाई यस्तो यस्तो देऊ, त्यो व्यापार भयो। तर कुनै पनि फिर्ताको आश नगरिकन, रिटर्नको आश नगरिकन जुन गरिन्छ त्यो धर्मदान भयो। र तेस्रो दान छ अभयदान। अभय पनि कसरी दान गरिन्छ भनेर कसैलाई ताज्जुब पनि लाग्न सक्छ। अभयदान कसरी गरिन्छ भन्दाखेरि आफूबाट अन्य कसैलाई पनि भय हुने कुराहरू हुन नदिने, कसैलाई भयभीत नपार्ने, कसैलाई भययुक्त नपार्ने, आफूबाट कसैलाई डर भय कुनै पनि नदिने, त्यसलाई अभयदान भनिन्छ। कसरी त? यो कुरा पहिलेका एपिसोडमा पनि गइसकेको छ। जस्तो कोही मानिस हत्या हिंसा कुनै पनि म गर्दिनँ भनेर उसले चाहिँ शपथ लिएको छ, अठोट लिएको छ भने ऊदेखि अब हामी डराउनु पर्ला, उसले हामीलाई मार्ला, काट्ला, पिट्ला भनेर डराउनु पर्छ? पर्दैन। तपाईँले म कसैलाई पनि केही पनि हानि नोक्सानी पुर्याउँदिनँ, जस्तो सुकै अवस्थामा पनि म चाहिँ केही त्यो हत्या हिंसाका कुराहरू गर्दिनँ भनेपछि तपाईँसँग कोही पनि डराउनु पर्ने अवस्था आउँछ र? कदापि आउँदैन। त्यो अभयदान। त्यस्तै गरेर चोरी नगर्नु, चोरी गर्ने बानी म गर्दिनँ भनेर शपथ लिएको मान्छेसँग कोही पनि डराउनु पर्दैन। अब मेरो सामान हराउला कि, ऊ मान्छे आयो भने त्यहाँ त ताला लाउनु पर्ला कि, लुकाउनु पर्ला कि भन्ने त्यस्तो टेन्सनै हुँदैन। भनेपछि उसबाट चोरी होला भन्ने डर त छैन त, भय त छैन त, अभयदान हो। त्यसै गरी कोही व्यक्ति म व्यभिचार गर्दिनँ भनेर चाहिँ बस्ने व्यक्तिसँग आफ्ना घरका परिवार, छोराछोरी आदि इत्यादि उसलाई चाहिँ व्यभिचार कर्म गर्छ, उसले इज्जत लुट्छ, उसले अस्मिता हरण गर्छ भन्ने डराउनु पर्ने हुन्छ र? कदापि हुँदैन। अभयदान भयो। कोही व्यक्तिले म झुटो कुरा गर्दिनँ, झुटो कुरा गरेर म कसैलाई ठग्दिनँ, कसैलाई बेइमान गर्दिनँ भनेर उसले शपथ खाएको जो व्यक्ति हुन्छ उसँग अब मलाई ठग्ला, झुटो कुरो गरेर मलाई चाहिँ ठग्ला भनेर कोही पनि डराउनु पर्ने हुन्छ र? आवश्यकै छैन। त्यसै गरेर कोही व्यक्ति म यो लागु पदार्थ कुनै पनि म सेवन गर्दिनँ, जाँड रक्सी आदि इत्यादि मादक पदार्थहरू कुनै पनि मैले ग्रहण गर्दिनँ भनेर शपथ लिएको मानिससँग अब उसले चाहिँ यस्तो नचाहिने कुरा खाएर नचाहिने होहल्ला गर्छ, हत्या हिंसा गर्छ, चोरी गर्ला, व्यभिचार गर्ला भनेर कसैले डराउनै पर्दैन। भनेपछि ऊबाट अभयदान त्यहाँ भइरहेको हुन्छ। अब यसलाई समष्टिगत रूपमा भन्नुपर्दाखेरि पञ्चशील, मानिसहरू जुनसुकै धर्मका होस्, जुनसुकै बोली भाषाका होस्, जुनसुकै देशमा बस्ने होस्, न्यूनतम रूपमा यो पाँचवटा शील पालना गर्यो भने उसबाट कसैलाई केही प्रकारको हानि हुँदैन, नोक्सानी हुँदैन र कोही उसँग डराउनु पनि पर्दैन। यसैलाई भनिन्छ अभयदान। यस्तो वातावरण ल्याउनको लागि राज्यको सोच खोइ कहाँ छ? राज्यले आफ्नो नागरिकलाई एक अर्काबाट सुरक्षित रूपमा राख्नको लागि, त्यो मात्र होइन, राज्यमै शान्ति बहाल गर्नको लागि, अमन चैन कायम गर्नको लागि नभई नहुने यो पाँचवटा शीललाई मात्रै अनिवार्य रूपमा चाहिँ सबैलाई सिकाइदिएको भए न त जेलको आवश्यकता पर्छ, न त प्रहरी प्रशासनको आवश्यकता पर्छ, कसैसँग कोही डराउनै पर्दैन। सायद कथामा भएको राम राज्य भनेको पनि सायद त्यही हो कि। यसरी अभयदानको पनि चाहिँ कुरा छ। त्यसकारण त्यो अभयदान जुन दिने हो, त्यो पाँचवटा शील पालन गर्नेले त्यो पालन मैले शील पालन गरेको बापत मलाई यो यो चाहिन्छ भनेर त्यसले चाहिँ मागेको होला र? कदापि हुँदैन। त्यसकारण त्यो दान भयो। यसरी आमिष दान, धर्मदान, अभयदान, यो तिनवटा कुरालाई हामीले राम्रोसँग बुझ्यौँ भने हाम्रो जीवन बडो सुखपूर्ण रूपमा चाहिँ हामीले बिताउन सक्छौँ, बडो निर्दोष रूपमा चाहिँ हामी बिताउन सक्छौँ, दोषरहित भएर हाम्रो जीवन चाहिँ अगाडि बढ्न सक्छ। अब यो सूत्रसँग हामीले फेरि जोडौँ। मैले अघि पनि निवेदन गरेँ, कुनै प्रकारको दान दिनको लागि श्रद्धा नभइकन हुँदै हुँदैन। त्यसकारण श्रद्धा सर्वप्रथम चाहियो, अनि दान दिन योग्य वस्तु हुनु पर्यो। यहाँ दान दिन योग्य वस्तु भन्नाले आफ्नै मेहनतले कमाएको, आफ्नै पसिना बगाएर कमाएको अथवा बनाएको। अब कृषि कर्म गर्नु पनि त पसिना बगाएरै बनाउने वस्तुहरू भए नि, त्यहाँ किन्नु नपर्ला, तर पसिना त बगायो, परिश्रम त पर्यो। यसरी बडो परिश्रम गरेर बनाएको, कमाएको, किनेको वस्तु भयो भने त्यो दान दिन योग्य वस्तु भनेर हामीले चाहिँ जान्नुपर्छ। कसैसँग लुटेर ल्याएको, कसैसँग ठगेर ल्याएको, कहीँ चोरेर ल्याएको, कुनै बदमासी गरेर ल्याएको, अपहरण गरेर चाहिँ ल्याएको, त्यस्ता वस्तुहरूलाई दान दिन योग्य भनेर चाहिँ भनिएको छैन। भला उसले दान देला, तर त्यो सही किसिमको दानमा चाहिँ गनिँदैन। अब अर्को महत्त्वपूर्ण प्रसङ्ग आयो, दान दिन योग्य व्यक्ति। अब दान दिन योग्य व्यक्ति को त? आदरणीय दर्शक महानुभावहरू, यसो एकचोटि विचार गरौँ, कसलाई दान दिँदाखेरि चाहिँ सही हुन्छ, योग्य हुन्छ? यसो विचार गर्दाखेरि अनि आफू आफूले भक्ति गरिराखेको, आफू आफूले मानिराखेको, आस्था श्रद्धा राखेको व्यक्तिहरू हाम्रो दिमाग मानस पटलमा आउन सक्छ, स्वाभाविक पनि हो। तर यहाँ बुद्धले भन्नु खोज्नु भएको त्यस्तो आफूले आस्था राखेको, आफूले मानिराखेको, आदर गौरव गरिराखेको व्यक्तिहरू भन्दा पनि यहाँ दान दिन योग्य व्यक्ति कसलाई भनिएको त भन्दाखेरि जो शील सम्पन्न छ। शील सम्पन्न, मैले अघि पञ्चशीलको कुरा गरेँ र त्यो पञ्चशील सबैले पालन गर्नुपर्छ भनेर पनि मैले जोड दिएँ। किन भन्दाखेरि यो पञ्चशील बुद्धले सिकाउनु भयो। अब त्यो बुद्धले सिकाउनु भएको कारणले कसैले पालन गरे भने त्यो बौद्ध भइन्छ, अनि त्यो पालन नगर्ने चाहिँ त्यो गैर बौद्ध हुन्छ। त्यस्तो होइन नि। मानिस भएर बाँच्नको लागि, मानिस भएर मानिसै भएर बाँच्ने हो भने त्यो न्यूनतम रूपमा त्यो पञ्चशील पालनै गर्नुपर्छ भनेर मैले जोड दिएको कारण के त भन्दाखेरि हत्या हिंसा कसलाई मनपर्छ, चोरी चकारी कसलाई मनपर्छ, व्यभिचार कर्म गरेर आफ्नो परिवारको इज्जतमा खेलबाड गर्न कसलाई मनपर्छ, गराउने कसलाई मनपर्छ, झुटो बोलेर ठग्न दिने, ठग्न ठगेको कसलाई मनपर्छ र मादक पदार्थ सेवन गरेर इज्जत फालेर हिँड्नु कसलाई मनपर्छ? कसैलाई मन पर्दैन। त्यहाँ न त बौद्ध भन्ने हुन्छ, न त हिन्दू भन्ने हुन्छ, न त जैन, किसाई, इसाई इत्यादि भन्ने, न त्यहाँ नेवार भन्ने हुन्छ, न त्यहाँ नेपाली भन्ने हुन्छ, न त्यहाँ विदेशी भन्ने हुन्छ। सम्पूर्ण मानिसलाई नभई नहुने कुरा हो नि यो। आफ्नो आचरणलाई कसैलाई पनि हानि हुने नगरी, हानि नहुने गरिकन चाहिँ जसले बाँच्छ, जसले आचरण गर्छ, त्यो व्यक्तिलाई शीलवान भन्छ। र त्यस्तो शीलवान व्यक्तिलाई दान गर्नु धेरै महत्त्वको हुन्छ, धेरै ठुलो त्यसको चाहिँ आनिशंस बताइएको छ। त्यसकारण दान दिन योग्य व्यक्ति को त भन्दाखेरि शीलवान। अब शीलवान पनि फेरि तह तहको हेरी छ। न्यूनतम रूपमा पञ्चशील त भयो नै, त्योभन्दा अलि अगाडि गएपछि अष्टशील, त्योभन्दा अगाडि गएपछि दशशील, त्योभन्दा अगाडि गएपछि यहाँ आजीवन मठक शील भन्ने छ। त्यसै गरेर भिक्षुहरूले 227वटा शील पालन गर्नुहुन्छ, भिक्षुणीहरूले 311वटा शील पालन गर्नुहुन्छ। अब तीमध्ये पनि जति धेरै शील पालना गरेको हुन्छ त्यस्तो व्यक्तिलाई दान दिँदाखेरि त्यसको प्रतिफल त्यही अनुसारको महान भए हुँदै जान्छ। त्यसकारण यहाँ दान दिनु योग्य व्यक्तिको विषयमा यहाँ चर्चा छ। र यी तीनटा कुराहरू भयो भने जो कोहीले पनि पुण्य धेरै आर्जन गर्न सकिन्छ। अब यहाँ श्रद्धाको कुरा आयो। श्रद्धा कति प्रकारका छन् भन्ने कुरा पनि म यो प्रसङ्गवश यहाँलाई जानकारी गराउनेछु। अब यहाँ दान दिनु योग्य वस्तुको विषयमा त मैले यहाँलाई जानकारी गराएँ नै, र दान दिनु योग्य व्यक्तिको विषयमा पनि यसरी हामीले चिनेर जानेर थाहा पाएर गऱ्यौँ भने त्यो दान दिएको वस्तुको परिमाणको यहाँ कुरा हुँदैन, श्रद्धाको कुरा हुन्छ। श्रद्धा कति प्रबलसँग चाहिँ दिएको छ, त्यहाँ परिमाणले केही पनि नाप्दैन। त्यो एक रुपियाँ होस्, त्यहाँ 5 पैसा किन नहोस्, जति प्रबल श्रद्धाले दान दिएको हो त्यो लाखौँ रुपियाँ दान दिएको भन्दा अधिक महत्त्वको हुन्छ, ठुलो महत्त्वको हुन्छ। परिमाणले लाख भनेको त धेरै हो नि, तर श्रद्धा नभइकन कुनै पनि प्रकारको त्यहाँ श्रद्धा छैन अनि त्यो दिएको पनि त्यो शीलवान होइन, दुश्शीललाई, भ्रष्टाचारीलाई, अत्याचारीलाई, अनाचारीलाई दियो भने त्यसको केही पनि फलै हुँदैन। तर 1 रुपियाँ किन नहोस्, शुद्ध पवित्र व्यक्तिलाई यदि दिएको छ भने त्यसको महान फल हुन्छ। त्यसकारण बुद्धले यहाँ श्रद्धालाई अगाडि भन्नुभयो। यी तीनटा कुरा भएपछि कुनै पनि व्यक्तिलाई पुण्य सङ्ग्रह, धेरै पुण्य सङ्ग्रह गर्नको लागि मद्दत हुन्छ, सहयोग हुन्छ। आदरणीय दर्शक महानुभावहरू, अब यहाँ श्रद्धाको कुरा आउँदाखेरि श्रद्धा जुन छ त्यो धेरै प्रकारको बताइएको छ। यहाँलाई म छोटकरीमा मात्रै बताउन चाहन्छु। श्रद्धा 6 प्रकारको बताइएको छ। पहिलो छ सम्पसाधन श्रद्धा, भनेको मन निर्मल हुने पवित्र विचार। दोस्रो छ सम्पखण्डन श्रद्धा, काम नसकिन्जेल दृढ हुने। तेस्रो छ सद्दहन श्रद्धा, त्रिरत्नलाई स्मरण गरी विश्वासपूर्वक काम गर्ने श्रद्धा। चौथो छ वकप्पन श्रद्धा भनेर त्यसमा अर्थाएको छ विद्यमान विश्वासलाई निरन्तरता दिने। पाँचौँ छ आगम श्रद्धा, त्यो भनेको बोधिसत्वको आचरण गर्नु, यो चाहिँ अलिकति कठिन हुन्छ। र अधिगम श्रद्धा, त्यो भनेको त्यो ढुङ्गामा कोरेको जस्तो दृढ श्रद्धा, जुन श्रद्धा कि अटल श्रद्धा पनि भनिन्छ। कुनै पनि कारणले कुनै पनि अवस्थामा त्यो बदलिँदैन, डगमगाउँदैन। यसरी यी 6 प्रकारका जुन श्रद्धाहरू छन् त्यही अनुसारले हामीले काम गर्यौँ भने, अब यहाँ दानको विषय आइरहेको छ, दान गर्यौँ भने त्यसको महान प्रतिफल पाइन्छ भनेर चाहिँ भनिएको हामी पाउँछौँ। यसरी यो सम्मुखी भाव सूत्र, अगाडि आएको सूत्र, यहाँ अगाडि भएको भनेर अब मैले अघि पनि निवेदन गरेँ, हाम्रो दैनिक जीवनमा यस्ता घटनाहरू, यस्तो अवस्थाहरू छिनछिनमै आउने पनि हुन्छ। प्रत्येक क्षणलाई हामीले सही किसिमबाट त्यसलाई उपलब्धिपूर्ण बनाउन पनि सकिन्छ। त्यो उपलब्धिपूर्ण बनाउने काम पनि हाम्रै हातमा छ, कसैले आएर उपलब्धिपूर्ण बनाउने होइन। त्यस्तो अवस्था, त्यस्तो परिस्थिति आयो भने हामीले त्यसलाई चाहिँ कसरी राम्रो प्रतिफलयुक्त उपलब्धिपूर्ण बनाउने भन्ने कुरा हामीले जान्यौँ भने सानोभन्दा सानो समयमा पनि, सानोभन्दा सानो वस्तुले पनि महान फल चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। यसरी यो सम्मुखी भावसूत्रमा यो श्रद्धा, दान दिन योग्य वस्तु र दान दिन योग्य व्यक्तिको विषयमा बताउनु भएको, जुन कि त्यो हाम्रो अगाडि बरोबर आइरहने यस्तो अवस्थाहरू, त्यसकारण यसलाई सम्मुखी भाव भनेर भनियो। र अघि निवेदन गरे अनुसार यहाँहरूले पनि यस्तो अवस्थाहरू आयो भने सर्वप्रथम आफ्नो श्रद्धालाई दृढ गर्नुपर्छ। ती छवटा मध्ये अब कुन चाहिँ त्यो तह अनुसारको त्यसको पनि प्रतिफल हामीले पाउने हो। र श्रद्धा भनेको जुन हामीसँग हुन्छ त्यो हाम्रो ठुलो साथी पनि हो। त्यसकारण विश्वास परमा ज्ञाति भनेर धर्मपदमा भनिएको छ। विश्वास भनेको ठुलो साथी हो। हाम्रो मनमा विश्वास भएपछि हामीले जे पनि काम गर्छौँ, जहाँ पनि जान सक्छौँ र जसलाई पनि विश्वास गर्न सक्छौँ। आफूभित्रैको त्यो विश्वास डगमगायो भने हामीलाई कन्फिडेन्स हुँदैन, कहीँ जान पनि डराउँछौँ, केही भन्न पनि डराउँछौँ, कसैलाई भेट्न पनि डराउँछौँ। तर आफूभित्रको विश्वास दिगो भयो भने मानिसहरू साहसिलो हुन्छ अनि गरेको आँटेको काम सफल हुन्छ। त्यसकारण विश्वास परमा ज्ञाति, र विश्वास भनेको के हो? श्रद्धा। र श्रद्धा पनि यसरी 6 प्रकारको जुन बताइएको छ, यो समय अभावको कारणले मैले छोटकरीमा मात्रै बताएँ। र आफ्नो मनभित्र रहेको यो श्रद्धालाई हामीले राम्रोसँग साथी बनायौँ भने त्यही श्रद्धा, त्यही आस्था, त्यही विश्वासले हामीलाई सही मार्गमा डोर्याउँछ। र अब यहाँ प्रसङ्गवश अब दान दिने वस्तु जुन हामीले मेहनत गरेर कमाएको हो, त्यसलाई हामीले स्वेच्छापूर्वक, सहृदयपूर्वक त्याग्न सक्छौँ, जसको महान प्रतिफलको यहाँ चर्चा धेरै नै छ। दानको विषयमा चर्चा त यो बुद्ध वचन त्रिपिटकभित्र त धेरै धेरै छ। दान कसलाई दिने, कसरी दिने, अनि त्यो दान दिएको चाहिँ प्रतिफल के के हुन्छन्, कति प्रकारका दान हुन्छन्, यो सबै कुराहरूको हाम्रो अध्ययनको लागि मध्यम निकायमा दक्षिणा विभङ्ग सुत्त भन्ने एउटा छ, त्यसमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।